को हैसियतले राष्ट्र, राष्ट्रियता तथा नेपालको सार्वभौम सत्तालाई शिरोधार्य गरी नेपाली सेनाप्रति सदैव समर्पित रहनेछु। देशलाई आवश्यक पर्दा राष्ट्र, राष्ट्रियता र नेपाली जनताका खातिर नेपाली सेनाको लड्ने र जित्ने मूल मन्त्रलाई मनन गरी राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता तथा भौगोलिक अखण्डतालाई अक्षुण्ण राखी बहुदलीय प्रजातान्त्रिक पद्धति अनुसार कानुनी राज्यप्रति सदा आस्थावान रहिरहनेछु। साथै नेपाली सेनाको सैन्य सिपाही पदमा नियुक्त भएपछि पदीय दायित्व निर्वाह गर्दा प्रचलित कानुनको अधीनमा रही पूर्वजहरूको बलिदानलाई उच्चतम बिन्दुमा पुर्याउन सदैव नेपाली सेना युनिट, पल्टन तथा सहकर्मीहरूप्रति वफादार रहने प्रण गर्दछु। नेपाली जनताप्रति सद्भाव र सद्व्यवहार कायम राख्दै नेपाली सेनामा विद्यमान बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, ऐतिहासिक परम्परालाई निरन्तरता दिँदै नेपाली सेनालाई सबै नेपालीहरूको साझा सम्पत्ति तथा शक्तिको रूपमा परिणत गर्न अन्तर्राष्ट्रिय मानवीय कानुन तथा मानवाधिकार प्रति सदैव प्रतिबद्ध रहने छु। म आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागी एक अनुशासित, मर्यादित, दक्ष, प्रभावकारी, उच्च हौसलायुक्त, कटिबद्ध र ऐक्यबद्ध फौजको सदस्यको रूपमा रहने दृढ सङ्कल्प गर्दछु।
तालिमी सिपाहीहरूको आफ्नो युनिट सुनाउने क्रम रहेको हुँदा आदरणीय अतिथि महानुभावहरूलाई केही क्षण धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो बिचमा उही यहीँ यो अगाडिकै बङ्करको टोपी लगाएको अनुहार मात्रै छ नि। यी यहाँ के त्यसै पछाडि छ यी यहाँ।